राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी। न्युज नेपाल टेलिभिजनको संवादमूलक कार्यक्रम बीच टकमा सम्पूर्ण दर्शक महानुभावहरूमा हार्दिक नमस्कार। दर्शकवृन्द, कार्यक्रम बीच टकको आजको श्रृङ्खलामा हामीले अहिले पछिल्लो समय यो गत 72 सालको भुइँचालो, त्यस पछाडि 76 सालमा एउटा विश्वव्यापी रूपमा फैलिराखेको कोरोना भाइरस, त्यसपछिको विविध खालको समस्याहरू र पछिल्लो समय आर्थिक वर्ष 79-80 सम्म आइपुग्दाखेरि नेपालको अर्थतन्त्र र आर्थिक व्यवस्था एक हिसाबले छेद विच्छेद भइराखेको भनेर सरकार, सिङ्गो राज्य र यो क्षेत्रमा विशेष जानकार दखल राख्ने व्यक्तिहरूले समेत निरन्तर रूपमा आवाज उठाइराख्नु भएको छ। यसै सन्दर्भमा नेपालको पछिल्लो समयको आर्थिक अवस्था के छ, व्यापार व्यवसाय उद्योग उत्पादनको कुरा गर्ने हो भने नेपालको झन्डै 140वटा भन्दा बढी देशसँग व्यापार सम्झौता छ भने 110-11वटा जति देशसँग व्यापार घाटा भइराखेको स्थिति छ। देशमा उत्पादन शून्य छ। नुनदेखि सुनसम्म हामीले सबै कुराहरू खरबौं राज्यको लगानी गरेर आयात गरिराखेका छौँ। केवल युवा शक्ति जो काम गर्न सक्षम दक्ष युवा जनशक्तिलाई निर्यात गरिराख्नुपर्ने अवस्था छ। यिनै विविध विषयमा कुरा गर्नको लागि सार्क उद्योग वाणिज्य संघका उपाध्यक्ष तथा नेपाल उद्योग वाणिज्य महासंघका पूर्व अध्यक्ष, एउटा व्यवसायी, उद्योगी, व्यापारी अथवा व्यवसायीहरूको एउटा नेता, दिग्गज व्यक्ति चण्डीराज ढकाल आज हामीसँग हुनुहुन्छ। आउनुहोस्, कार्यक्रममा उहाँलाई स्वागत गरौँ। सर, कार्यक्रममा स्वागत छ।
नमस्कार, एकदम ठिक छ।
आराम हुनुहुन्छ? यो यहाँको व्यापारको व्यवसायको झन्डै 3.5 दशकको यात्रा, यो जुन पृष्ठभूमिमा मैले बताएँ, आर्थिक वर्ष 79-80 सम्म आइपुग्दा अथवा 2080 सालको वैशाखमा हामीले कुरा गरिराख्दा यो पछिल्लो 30-35 वर्षमा यहाँले देखिराखेको अर्थतन्त्र, आर्थिक व्यवस्था, व्यवसाय, व्यापार, यसलाई समग्रमा कसरी सम्झिनुहुन्छ, कसरी लिनुहुन्छ?
सबभन्दा पहिले त म यो न्युज नेपाल टेलिभिजनलाई म धन्यवाद दिन चाहन्छु कि अहिलेको समसामयिक विषयमा बसेर छलफल गर्ने, केही रियालिटीहरूलाई यसमा बसेर जनमानसमा पुर्याउने, यो सेयरिङ गर्ने जुन एउटा अवसर दिनुभएको छ। मलाई के लाग्छ भने नेपालको निजी क्षेत्र वास्तवमा धेरै नै दुर्भाग्यपूर्ण परिस्थितिबाट गुज्रिरहेको छ। एकतर्फ हामीसँग अन्तर्राष्ट्रिय रूपमा आएका अवधारणाहरू, क्षेत्रीय अवधारणाहरू छन्, जसले गर्दा हामी प्रतिस्पर्धी हुनुपर्ने, गुणस्तर उत्पादन हुनुपर्ने, हामीले हाम्रा सम्भावना बोकेका क्षेत्रहरूलाई, स्रोत र साधनलाई हामीले पहिचान गरेर उद्योग व्यवसायको प्रवर्धन गर्नुपर्ने, रोजगारीका अवसरहरू सृजना गर्नुपर्ने, उत्पादनशील उद्योगहरूको प्रवर्धन र पहिचान गर्नुपर्ने अवस्थामा 10 वर्षको जनयुद्ध, राजनीतिक अस्थिरता, त्यसपछिको संविधान सभाको दुईचोटि भएको निर्वाचन, अनि तराई आन्दोलन, नाकाबन्दी, महाभूकम्प, पेन्डेमिक, कोभिडको विश्वव्यापी रूपमा आएको महामारी, अनि अहिले नेपालमा सुरु भएको आर्थिक मन्दी।
हजुर।
अब यो सबै कुराहरूको वास्तवमा चित्रण गरेर यसले व्याख्या गरेर सकिने अवस्थाहरू चाहिँ छैन।
हजुर।
केही केही क्षेत्र, ट्रेडिङका क्षेत्रहरू, आन्तरिक उपभोक्तासँग प्रत्यक्ष सरोकार राख्ने क्षेत्रहरू, रेमिटेन्सको पैसाबाट अब केही निर्माणाधीन पदार्थ, कच्चा पदार्थ बाहेक मलाई लाग्छ केही केही क्षेत्रहरू, विशेष गरेर पर्यटन र निर्यातमूलक क्षेत्रहरूले यति यति असहज र यस्तो अवस्थामा गुज्रिनुपर्छ भन्ने हामीले परिकल्पना पनि गरेका थिएनौँ।
विगत आजभन्दा केही अगाडिको अवस्था हेर्ने हो भने 7 लाखभन्दा बढी प्रत्यक्ष रोजगारी दिएको तयारी पोसाक र कार्पेट पश्मिना त्यो पूर्ण रूपमा ध्वस्त भयो।
हजुर,
40-48 अरबको एक्सपोर्ट गरेको यो क्षेत्र धराशायी भयो। ओभरनाइट रूपमा हजारौँ मान्छेलाई रोजगारी दिइरहेका उद्योगहरू, चाहे मजदुर आन्दोलनले होस् या त्यतिखेर राजनीतिक रूपमा देखिएको असहज वातावरणको कारणले उत्पादनलाई बजारसँग पुर्याउन नसकेको कारणले होस् या उत्पादन गर्नुपर्ने क्षेत्रमा देखिएको असहजताको कारणले होस्, लाखौँ करोडौँ लगानी भएका उद्योगहरू व्यवसायहरू चाहिँ प्रभावित भए।
यहाँले जुन आर्थिक अवस्था असाध्यै गुज्रिएको भनेर जुन चित्रण गर्न खोजिराख्नु भएको छ, यहाँको व्यावसायिक यात्रामा यो खालको अहिलेको जुन समय परिस्थिति अवस्था जे छ नि, सिङ्गो देशको अर्थतन्त्र नै एक हिसाबले धराशायी छ भनेर भनिराखिया छ। यस्तो अवस्था यहाँभन्दा पहिला यहाँले देख्नु पर्यो, भोग्नु पर्यो, त्यो अवस्था आयो कि आएन?
होइन, म त्यसमा आउँदै थिएँ, किनभनेदेखि मैले अघि भने नि, यी तमाम हिजोका विगत बितेका अस्वाभाविक दृश्य परिदृश्यले नेपालको निजी क्षेत्रलाई नाङ्गो त्यो प्रतिस्पर्धी हुनबाट धेरै पछाडि धकेलेको चाहिँ वास्तविकताहरू छन्। केही वर्ग समुदायले, केही व्यवसायीहरूले ओभरनाइट रूपमा उद्योगको उत्पादन वृद्धि गर्ने र उद्योगबाट राज्यलाई को जिडिपीमा योगदान पुर्याउने भन्दै भन्दा पनि क्षणिक विदेशी बजारका उत्पादनलाई नेपालमा एउटा बजारको हबको रूपमा प्रयोग गरियो, ट्रेडिङको रूपमा प्रयोग गरियो, जुन स्वभावैले पनि एउटा स्थिर व्यावसायिक सम्भावनाको बाटो होइन। र त्यो अवस्थामाबाट गुज्रे तापनि नेपालको निजी क्षेत्रले हतोत्साही नभइकन हजारौँको सङ्ख्यामा व्यवसायीहरू आउट अफ बिजनेस कम्प्लिटली आफ्नो लगानी र त्यो उद्योगहरूलाई सटडाउन हुने अवस्थामा हुँदा पनि आफूलाई सर्भाइभ गर्ने, रिभाइभ गर्ने प्रयासहरू भइरहेको गरिरहेको अवस्थामा त्यसपछिको पेन्डेमिकले अझ तहस नहस बनाइदियो। र यो पेन्डेमिकको अवस्थामा हाम्रै छिमेकी देशहरूले जुन रूपबाट सेक्टरवाइज रूपमा त्यसको जुन एउटा नेचर हुन्छ, त्यो एउटा प्राकृतिक सिद्धान्त हुन्छ, त्यसलाई आत्मसात गरेर विभिन्न किसिमका मोनिटरिङ र विभिन्न किसिमका फेसिलिटिजहरूलाई इन्ट्रोड्युस गरेर तिनीहरूलाई रिभाइभ हुनको लागि, सर्भाइभ हुनको लागि क्यापिटल इन्जेक्ट गर्नेदेखि लिएर भएको लसमा राज्यले योगदान, आफ्नो कन्ट्रिब्युसन, आफ्नो चाहिँ उपस्थिति गराएर पनि त्यसलाई निरन्तरता दिने प्रयासहरू गर्यो। जुन अझ विकसित राष्ट्रहरूले त विगतका वर्षमा भएको ट्रेडिङभन्दा जति माइनस छ, के अरे व्यवसाय गरिएको जति रकमभन्दा जति माइनस छ त्यसलाई राज्यले नि त्यसलाई चाहिँ पूर्ण रूपमा एड्रेस गरिदियो, जसले गर्दाखेरि उद्योगले, व्यवसायले, विशेष गरेर उद्योग क्षेत्रले पूर्ण रूपमा आफूलाई धराशयी गर्नु परेन। तर नेपाल त्यो हुन सकेन। नसकेको अवस्थामा पनि नेपालको निजी क्षेत्रले सम्भावना भएसम्म आफूलाई प्रतिस्पर्धी, आफूलाई स्ट्यान्ड गर्ने प्रयासहरू गरेका थिए। तर अब अहिलेको यो पेन्डेमिक पछिको आएको आर्थिक जुन अहिले एउटा अवस्था छ, यसले गर्दाखेरि वित्तीय क्षेत्रमा देखिएको असमता, समस्या, ब्याज दरमा देखिएको अस्वस्थ किसिमको चाहिँ ब्याजको दर रेट र लिक्विडिटी नभएको कारणले उद्योगको आवश्यकता अनुसारको क्यापिटल इन्जेक्ट नहुने अवस्थाहरू, अनि उद्योगले एलसी खोलेर र मेटेरियल मगाउने पनि कतिपय कुराहरूलाई राष्ट्रले रेस्ट्रिक्सन लगाएको अवस्था र कतिपयमा एलसी खोल्दा 110 र 15% मार्जिनबाट खोल्नुपर्छ भन्ने जस्ता यो अव्यवहारिक अस्वाभाविक किसिमका चाहिँ निर्देशिकाहरू र अवस्थाले गर्दाखेरि मलाई लाग्छ नेपालको निजी क्षेत्रमा एउटा ठुलो प्रश्न र ठुलो एउटा सङ्कटको घडीमा सङ्कट देखिएको अवस्थाहरू छ। र
म यसमा फेरि आउँछु। चण्डीराज ढकाल, आम व्यक्तिहरूले अझ विशेष गरी व्यवसायमा लाग्ने व्यक्तिहरूले चाहिँ एउटा नेताको रूपमा लाग्ने व्यक्ति, यहाँ आफै सफल व्यवसायी, केही समय अगाडि यहाँले जुन निर्यात अथवा तयारी पोसाक पास्मिना निर्यात गरेर मात्रै राज्यमा अर्बौं विदेशी मुद्रा भित्राएको भनेर नेपाल सरकारले पटक पटक यहाँलाई चाहिँ सम्मान पनि गरेको र अहिले पछिल्लो समय ब्याङ्कको कर्जादेखि लिएर यो आर्थिक बजारमा जुन खालको समस्या देखिराखेको छ, व्यक्तिगत हिसाबले संस्थागत हिसाबले यहाँ आफै पनि त्योबाट अछुतो हुनुहुन्न। यो अवस्था आइपुग्नुमा जुन हामीले निजी क्षेत्रको कुरा गऱ्यौँ अथवा राज्यको कुरा गऱ्यौँ, कहाँनिर को चुकेको अवस्था भयो, यसलाई अझ प्रष्ट रूपमा छोटोमा भनिदिनुहोस् न।
अब हो, हिजो म नेपालमा चाहिँ को म तयारी पोसाक उद्योगमा म लागेको व्यक्ति हुँ र नेपालमा साउथ एसियामै मलाई लाग्छ यति ठुलो उद्योगमा तयारी पोसाकमा लगानी गरेर 5000 मजदुर, त्यो पनि महिलाहरूलाई, त्यसमा पनि 99% नेपालीहरूलाई चाहिँ एउटा छानामुनि 5000 भन्दा बढी व्यक्तिलाई रोजगारी दिएर निर्यातमा टप एक्सपोर्टर भएर मैले निरन्तर रूपमा चाहिँ मैले राज्यबाट अवार्ड पाएको पनि हो।
5000 मजदुरहरूले
जुन बेला हामीहरूको मलाई लाग्छ नेपालको तयारी पोसाक कार्पेट र पस्मिना हेर्दा 48 अरब 50 अरबको निर्यात चाहिँ भएको थियो। 18-20 अरब त एक्लै तयारी पोसाकले गर्दथ्यो र 2-2.5 के अरे 5-7 लाखभन्दा बढी व्यक्तिहरू चाहिँ यसमा रोजगारी दिन्थ्यो।
हजुर।
त्यो सेक्टर कम्प्लिटली बियोन्ड अफ हाम्रो व्यवसायको कन्ट्रोलभन्दा बाहिरको परिस्थितिले चाहिँ द्वन्द्वकाल र त्यसको त्यो अवस्थाको त्यो बेलाको अवस्थाले गर्दा धाराशायी होइन, पूर्ण रूपमा क्षतविक्षत।
तर यसैमा व्यापारको हिसाबले कुरा गर्दा अहिले जति पछि भयो त्यति संसार यति सानो भइसकेको छ। यो जुन हामी सूचना प्रविधिको कुरा गर्छौँ, यावत कुराहरूले गर्दा विश्वव्यापीकरणको कुरा गर्छौँ, संसार निकै सानो भइरहेको सन्दर्भमा व्यापार गर्नलाई पहिला जुन खालको यहाँले व्यापारको कुरा गर्नुभयो, निर्यातको कुरा गर्नुभयो, त्यसले किन निरन्तरता पाउन सकेन?
अनि मलाई के लाग्छ भने नि, नेपालमा जे जति विकास भयो, अब 1990 को प्रजातन्त्र आइसकेपछि फ्री इकोनोमी लिबरलाइजेसनले गर्दा केही क्षेत्रमा प्रगति नभएको होइन, देखिन्छ। पर्यटन क्षेत्रमा हेरौँ, अब एयरलाइन क्षेत्रमा हेरौँ, वित्तीय क्षेत्रमा हेरौँ, स्वास्थ्य शिक्षामा हेरौँ, केही न केही त्यसमा त्यसका सकारात्मक इन्डिकेसनहरू छन्। तर उद्योग वाणिज्य क्षेत्रमा पनि जुन बेला लाइसेन्स राजले गर्दा केही व्यक्ति र घरानामा मात्रै एउटा थोरै सङ्ख्यामा उद्योग व्यवसाय थिए भने अहिले ठुला ठुला उद्योगहरू स्थापना नभएका पनि होइनन्। तर हरेक उद्योग व्यवसायको एउटा प्राकृतिक सिद्धान्त हुन्छ, त्यसको प्रकृति हुन्छ, नेचर अलग्गै हुन्छ। कतिपय उद्योग व्यवसाय विशेष गरेर निर्यातमूलक उद्योग भनेको by nature itself is very sensitive. त्यो सेन्सिटिभ उद्योगको निरन्तर वृद्धिको लागि, त्यसलाई बढी कम्पिटेटिभ बनाउनको लागि, त्यसमा अझ भ्यालु एडिसन गर्नको लागि गर्नुपर्ने कुराहरूमा राज्य कहिले पनि गम्भीर भएन। हामीले म त्यो उद्योग वाणिज्य महासङ्घको अध्यक्ष भएको बेलादेखि मैले केही कुराहरू गम्भीर रूपमा उठाएको थिएँ। कृषिलाई व्यवसायीकरण गर, कृषिको व्यवसायिकरणले हामीले एउटा ठुलो जिडिपीमा योगदान पुर्याउन सकिन्छ भने अर्कोतिर रोजगारीलाई को अवसर उपलब्ध गराउने एउटा सशक्त क्षेत्र हुन सक्छ भनेको थियो। निर्यात नभइकन, निर्यातको प्रवर्धन र निर्यातको निरन्तरता नभइकन ट्रेडमा कहिले ब्यालेन्स हुन सक्दैन। ट्रेड ब्यालेन्स नहुन सक्नु भनेको त सबभन्दा त्यो नेगेटिभ जब राज्यमा ट्रेड नेगेटिभ हुन्छ त्यसले त्यसको गन्तव्य नै अब नेगेटिभिटीतिर गयो भन्ने कुरा हामीले त्यो गलत डिरेक्सनमा छ भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ।
तर व्यापारको कुरा गर्ने हो भने यही आर्थिक वर्ष ७९-८० को यो पछिल्लो 9 महिनामा चैतसम्ममा नेपालले सरकारले आयातको लागि झन्डै 12 खर्ब लगानी गरेको छ, विदेशी मुद्रा बाहिर गएको छ, जम्मा निर्यातको नाममा 1 खर्ब 10 अर्बको हाराहारीमा मात्रै निर्यात गरेको छ। यसले कस्तो सङ्केत देखाउँछ? उत्पादन छैन यहाँ, जुन पहिला भइराखेको उत्पादनले चाहिँ निरन्तरता पाउन सकेन।
मैले अघि पनि भने राज्यले निर्यातजन्य वस्तुहरूलाई आइडेन्टिफाई गरेर समुचित ढङ्गमा त्यसलाई संवर्धन प्रवर्धन गर्ने, संरक्षण गर्ने, त्यसको क्षेत्राधिकारलाई बृहत्तर रूपमा वृद्धि गर्ने र रोजगारी उपलब्ध गराउने, रोजगारीको एउटा जब क्रिएसन गर्ने किसिमको गम्भीरता कहिले पनि लिएन। आज पनि हाम्रो भनौँ न उद्योग क्षेत्रको जिडिपीमा 9-10% पनि योगदान छैन। जब देशमा उद्योग वाणिज्य क्षेत्रको प्रवर्धन छैन, उत्पादनशील उद्योगको प्रवर्धन छैन, हाम्रा उत्पादन छैन भनेपछि हामीले कसरी जब क्रिएसन गर्न सक्छौँ, रेभिन्यू कसरी हामीले काममा ल्याउन सक्छौँ र ट्रेडलाई हामीले ब्यालेन्सिङ कसरी गर्न सक्छौँ। हाम्रो पर्यटन क्षेत्र त्यो पनि विगतमा पेन्डेमिकदेखि लिएर अहिलेको अर्थतन्त्रको स्थिर शिथिलताले त्यो पनि प्रभावित भएको छ। हिजो द्वन्द्वकालमा पनि प्रभावित भएको अवस्थाहरू थियो। भन्दाखेरि नेपालसँग सम्भावना भएको भने पर्यटन कृषिलाई प्रवर्धन, व्यवसायीकरण, पर्यटन क्षेत्रको प्रवर्धन, निर्यातमूलक उद्योगहरूको प्रवर्धन र उद्योगको उत्पादन वृद्धि गर्ने किसिमका उद्योगहरूको संरक्षण र प्रवर्धन गर्नुपर्ने जुन एउटा बाध्यात्मक परिस्थिति हो भन्छु, त्योतर्फ राज्यको ध्यान आकर्षण भएन। हामी ओभरनाइट ठुल्ठुला लाइसेन्स र हामी विभिन्न किसिमका अब ट्रेडिङ एजेन्सीहरूतिर आज हामी बजारमा गएर हेरौँ न, हरेक गाउँको कुना कन्दराको कुनै साधारण एउटा चाहिँ पान पसलमा गएर हेऱ्यौँ भने त्यहाँ 200वटा आइटम छन् भने नेपालको 10वटा पनि छैन। हामी विदेशीमा उत्पादन भएका वस्तुको बजार भयौँ। आज ठुलो युवा जनशक्ति चाहिँ विदेशमा वैदेशिक रोजगारमा जान बाध्य भएको छ। अहिले पनि झन्डै झन्डै 7 लाख 8 लाखको हाराहारीमा वर्षमा गइरहेको अवस्था छ। त्यो रेमिटेन्सले केही निर्माणाधीन क्षेत्रहरूमा अब घर जग्गामा उनीहरूको बढी फोकस लगानी भएकाले अब कन्स्ट्रक्सन र मेटेरियलहरूमा र नेपालको वैदेशिक मुद्राको सञ्चितमा त्यसले एउटा सकारात्मक एउटा प्रभाव पारेको छ। तर यो कति कति दिन
सरले जुन राज्यको कुरा गर्नुभयो, राज्यलाई एउटा सिक्का मान्ने हो भने सरकार सिक्काको एउटा पाटो, सिङ्गो निजी क्षेत्र त्यो सिक्काको अर्को पाटोको रूपमा लिइन्छ। निजी क्षेत्रको नेतृत्वमा पनि यहाँले सिङ्गो निजी क्षेत्रको छाता सङ्गठन उद्योग वाणिज्य महासङ्घको नेतृत्व लिइसक्नु भएको छ। अहिलेको पछिल्लो नेतृत्व जति छ यहाँहरूकै संस्कार, सिकाइ, अनुभवबाट अहिलेको पछिल्लो नेतृत्व अगाडि बढिराखेको छ। यो अवस्थामा आर्थिक हिसाबले, व्यापार घाटाको हिसाबले हाम्रो देश पछाडि पर्नुमा त यहाँहरूको पनि ठुलो जिम्मेवारी होला नि, त्यसमा कसरी लिनुहुन्छ त्यसलाई?
होइन, मैले यहाँ सुन्नु न, त्यसमा हामी मात्रै अछुतो छौँ, हामी चाहिँ एकदम पानी मुनिको उभानो छौँ भनेर हामीले भनेको छैनौँ। तर कुनै पनि उद्योग व्यवसायको प्रवर्धन गर्ने वातावरण बनाउने कुरामा त राज्यकै भूमिका ठुलो हुन्छ नि। हामी निजी क्षेत्रलाई नेतृत्व गर्ने सङ्घ संस्थामा भए पनि हामी त लबिस्ट मात्रै हौँ। हामीले राज्यलाई समय सापेक्ष ढङ्गमा वस्तुस्थितिलाई जानकारी गराउने र एउटा सहज वातावरण बनाउने र त्यसका रेपुकेसनहरू नेगेटिभ र पोजिटिभ पक्षलाई राज्यलाई जानकारी गराउने हो।
निजी क्षेत्रको नेतृत्व नै अझ साँच्चै भन्ने हो भने उद्योग वाणिज्य महासंघको नेतृत्व अहिले पछिल्लो समय यहाँले जुन कुरा इङ्गित गर्न खोज्दै हुनुहुन्छ, सरकारलाई आफ्ना मुद्दाहरू स्थापित गराउने, निजी क्षेत्रका सिङ्गो व्यवसायीलाई व्यवसाय गर्ने वातावरण बनाउने भन्दा पनि जो नेतृत्व छ, नेतृत्व तहमा रहेका व्यक्तिहरू उनीहरूको आफ्नो व्यवसाय त्यसलाई फाइदा हुने काममा चाहिँ सरकारसँग नजिक रहेको भन्ने गरेको सुनिन्छ।
यो अहिले पछिल्लो समयमा देखियो,
यो सत्य हो। यो
यो सत्य देखियो। निजी क्षेत्र अब उद्योग वाणिज्य महासङ्घ भनेको सङ्घीय सङ्घहरूको प्रतिनिधिमूलक संस्था महासङ्घ हो, जसले जिल्ला नगर उद्योग वाणिज्य सङ्घहरू, वस्तुगत सङ्घहरू, एसोसिएट, दुई राष्ट्र, इभन राज्यका पनि ठुला ठुला कर्पोरेसनहरूलाई मेम्बरसिप दिएर सङ्घीय सङ्घहरूको महासङ्घको रूपमा उपस्थित भएको राज्यपछिको दोस्रो नेटवर्किङ सञ्जाल भएको
ठुलो सञ्जाल, देशव्यापी सञ्जाल,
संस्थाले हिजोका दिनमा असहज र कठिन परिस्थितिमा जुन रूपबाट उद्योग वाणिज्य महासङ्घको उपस्थिति र हैसियत थियो, त्यो हैसियत गुमाएको अवस्थाहरू चाहिँ आज कुना कन्दराबाट
यो फोटो खिच्ने र ज्ञापन पत्र बुझाउनेमै सीमित भएको हो।
कता कता हेर्दाखेरि सेरेमोनियल जस्तो देखियो क्या। र विरोध गर्ने कुनै कुरा राज्यलाई भनेपछि चाहिँ प्रेस विज्ञप्ति निकालिदिने,
हजुर।
अनि राज्यले बजेट ल्याउँछ, हाउसबाट बाहिर ननिक्लिकन पुरा आधी आधी घन्टाका इन्टरभ्यू दिएर स्वागत गर्ने, हामीले जे जे भनेको थियो त्यही त्यही आयो भनेर, अनि दुई दिनपछि यो पनि रहन्छ त्यो पनि रहन्छ भनेर उही के भनेदेखि बिना अध्ययन त्यसमा एउटा चाहिँ एक्साइटेड हुने अनि फुर्सदमा पछुताउने।
जेठको 15 गते प्रत्येक वर्ष सरकारले बजेट ल्याउँछ। जेठको तेस्रो चौथो अन्तिम हप्तादेखि नै फेरि व्यवसायीहरू हामी मारमा परियो। सरकारले व्यवसायीलाई मारमा पार्ने गरी बजेट ल्यायो। अझ साँच्चै भन्ने हो भने केही व्यावसायिक घरानाहरूको व्यावसायिक फाइदाको लागि कर दरका विभिन्न रेटहरूमा चाहिँ परिवर्तन गर्नेदेखि लिएर त्यो खालको नीति बजेटमै व्यवस्थापन गर्ने भन्ने कुराहरू सुनिन्छन्। यो त प्रत्येक बजेट भाषण भइसकेपछि सुनिने कुरा हुन् सर।
होइन, मैले अघि भने नि, अहिले कतिपय नीतिगत रूपमै कतिपय व्यवसायीहरूले, कतिपय घराना र कतिपय उद्योग व्यापारमा संलग्न भएका कर्पोरेट हाउसले राज्यलाई नीतिगतै एउटा नीतिमै एक किसिमको चाहिँ प्रभाव पारेको देखिन्छ, जसले गर्दाखेरि उद्योग वाणिज्य महासङ्घको या निजी क्षेत्रको नेतृत्वमा बसेर निजी क्षेत्रका तमाम सवाललाई, आवश्यकतालाई समय सापेक्ष ढङ्गले अगाडि उठाउने र त्यो निजी क्षेत्रका तमाम सवालमा ओनरसिप लिनुपर्ने संस्थाहरू चाहिँ व्यक्तिगत घाटा र नाफा, लाइसेन्स, कमिसन र विभिन्न ओभरनाइट रूपमा बजारमा चाहिँ अब सेयरको मूल्य ठुलो ठुलो रूपमा भएर चाहिँ भ्यालु एडिसन हुने सीमित व्यक्तिहरू त्योतर्फ बढी ध्यानाकर्षण भएको चाहिँ हामीले देख्यौँ।
केही सीमित व्यक्तिहरूले चाहिँ खेल्दिने त्यसमा।
होइन भने यसपालि यो अर्थतन्त्रको असहजताभित्र धेरै हजारौँ मान्छेहरू ब्ल्याकलिस्टेड भएको अवस्थाहरू छ। उद्योग वाणिज्य क्षेत्रले आफ्नो ठाउँबाट त्यो आन्दोलन किन गर्नु पर्यो, आन्दोलन गर्नुपर्ने बाध्यता के हो भन्ने कुराहरू पनि नबुझिकन पनि साथीहरू त्यसमा होमिनु भएको अवस्था। किनभने जब नेतृत्वले ती तमाम सवाललाई लिएर सम्बन्धित एजेन्सी निकायहरूसँग बसेर छलफल गरेर त्यसको निर्कुल गर्नुपर्ने ठाउँमा नेतृत्व चाहिँ कम्प्लिटली ती इस्युभन्दा बाहिर एउटा कभरिङ कर्टनभित्र बसेको हुनाले गर्दाखेरि साथीहरू त्यो कति आवश्यकता थियो, कति गर्नुहुन्थ्यो हुँदैन थियो भन्ने प्रश्न एकतिर होला, तर के भने बाध्यात्मक रूपमा उहाँहरू चाहिँ त्यसमा संलग्न हुनुपर्ने परिस्थितिहरू भयो।
यहाँ व्यक्तिगत हिसाबले यही कुरा गरिराख्दाखेरि पनि ब्याङ्कको ब्याज कर्जा, त्यसको चर्को ब्याज दर नेपालमा जुन अघि हामीले कुरा गऱ्यौँ, यहाँले विभिन्न पटक सम्मान पाउनु भएको छ निर्यात गरेको भनेर, विदेशी मुद्रा भित्र्याएको भनेर। पछिल्लो समय ब्याङ्कबाट म आफै पीडित भएँ, राज्यले संरक्षण गर्न सकेन, तयारी पोसाकलाई उत्पादनको लागि चाहिँ लगानी भित्र्याउने भन्दाखेरि पनि राज्यले अथवा विशेष गरी वाणिज्य ब्याङ्कहरूले मेरो कुरा सुन्दिएनन् भनेर विभिन्न फोरममा भन्ने गर्नुहुन्छ। के हो यो?
अनि यस्तो हो, मैले ठ्याक्कै त्यसरी भन्दा पनि हिजो अब निर्यातजन्य वस्तु त्यसमा तयारी पोसाकमा म संलग्न भएको थिएँ। त्यो संलग्न हुँदाखेरि हामीले एउटा अवस्थामा तयारी पोसाक नेपालबाट 18-20 अरबको निर्यात भइसकेको अवस्था थियो।
हजुर,
1.5-2 लाख मान्छेलाई हामीले प्रत्यक्ष रोजगारी दिएको अवस्थामा थियो। त्यो हाम्रो काबुभन्दा बाहिरको परिस्थिति गयो। द्वन्द्व युद्ध जुन एउटा द्वन्द्वकाल सुरु भयो, त्यसले यो द्वन्द्वभित्र रहेको जुन एउटा मुभमेन्ट थियो त्यसलाई ऐतिहासिक हामीले क्रान्ति भनौँ या एउटा परिवर्तनको भनौँ, जे भनौँ, त्योभित्र उद्योग व्यवसायहरू चाहिँ विशेष गरेर निर्यातमूलक उद्योगहरू जुन आफैमा सेन्सिटिभ हुन्छन्, जसको एउटा फाइनल डेस्टिनेसन हुन्छ, जसको डेलिभरीको एउटा चाहिँ कमिटमेन्ट हुन्छ र फेसन भएको नाताले तोकिएको समयभित्र बजारमा पुग्नुपर्ने हुन्छ, त्यति सेन्सिटिभ उद्योगहरूलाई पनि के हो भने असहज हुने ढङ्गको विभिन्न राजनीतिक किसिमका दृश्य परिदृश्यले, हस्तक्षेपले, उद्योगमा देखिएको असमञ्जसताले के हो भनेदेखि त्यो सेक्टर हामीभन्दा, हाम्रो नियन्त्रणभन्दा बाहिर गयो।
व्यवस्था परिवर्तन भनौँ।
र हामी यस्तो व्यवसायमा थियौँ, last day for shipment today भनेपछि आज नहुँदा कि त मैले कस्टमरसँग नेगोसिएसन गरेर मैले कन्भिन्स गर्नु सक्नु पऱ्यो, होइन भने मैले 10-20% डिस्काउन्ट दिनुपर्ने या गुडलाई एयरलिफ्टिङ गरेर चाहिँ लानुपर्ने अवस्थाहरू हुनसक्छ।
हजुर,
त्यति सेन्सिटिभ अवस्थामा रहेको उद्योग वाणिज्य क्षेत्रमा राज्यको उपस्थिति, राज्यले दिने प्रोटेक्सन सेक्युरिटीका कुराहरू भनेको एक हिसाबले जिरै अवस्थामा भएको अवस्था थियो।
यो व्यापार अहिले अधिकांश नेपालमै पनि व्यवसायीहरू उत्पादनमूलक भन्दा पनि व्यापारमूलक चाहिँ व्यवसायमा बढी केन्द्रित देखिन्छन्। यहाँले जुन भन्नुभयो उत्पादन गरेर निर्यात गर्दा सरकारले संरक्षण गरेन, सपोर्ट गरेन जुन कुरा उठान गर्नुभएको छ,
म यसमा होइन, म यसैमा आउँदैछु, होइन, मैले यही कुरामा आउँदैछु।
सरकार किन यो व्यापारप्रति बढी प्रक्षेपण गरिराखेको छ, संरक्षण गरिराखेको छ?
होइन,
कमिसन
अब कहिले यो एउटा बडा बडा एउटा चिन्ताको विषय पनि छ र बडा बडा सम्झिनलाई बडा अप्ठ्यारो परिस्थिति पनि छ। राजनीतिक पार्टीको नेतृत्वहरूसँग या मन्त्रालय जिम्मेवारी बोकेका माननीय मन्त्रीज्यूहरूसँग बसेर कुराहरू भयो भने उहाँहरू पनि हामी सँगसँगै हो, यो गर्नु पर्थ्यो। अब अहिले निर्यात बढाउनुपर्छ, रोजगारीको अवसर सिर्जना गर्नुपर्छ, उद्योगको प्रवर्धन गर्नुपर्छ, उत्पादनशीलता बढाउनुपर्छ, सम्भावना भएका क्षेत्रलाई पहिचान गरेर त्यसलाई परिणाममुखी ढङ्गले चाहिँ अगाडि बढाउनुपर्छ भन्ने कुराहरू उहाँ पनि गर्नुहुन्छ। तर यो काम किन हुँदैन, एक्सन ओरिएन्टेड किन हुँदैन?
उत्पादनलाई भन्दा व्यापारलाई किन जोड गरिराखेको छ राज्यले?
मैले अघि होइन, म अघि भन्दै थिएँ, म त्यत्रो एक्सपोर्ट गरेको मान्छे, हामीहरू तयारी पोसाकहरू, हामीमा जब माओवादीको द्वन्द्वकाल एकदम चर्केर आयो, उद्योगमा चाहिँ केही मागहरू तेर्साइन थालियो, डिमान्ड, चार्टर अफ डिमान्ड, अनि औद्योगिक एउटा वातावरण रहन सकेन उद्योग वाणिज्य क्षेत्रमा, उद्योगले उत्पादन प्रोडक्सन गर्न सकेनन्, उद्योगमा आउने कर्मचारीहरू लामो समयको इकोनोमिक ब्लकेट, आर्थिक एउटा ब्लकेट र बन्द हडतालले चाहिँ उद्योगमा गएर काम गर्ने वातावरण हुन सकेन। अन्तर्राष्ट्रिय रूपमा भएको क्लाइन्टहरूले नेपालप्रतिको विश्वास गुमाएर गएको अवस्थामा हामीले ठुलो सङ्ख्यामा डिस्काउन्ट गऱ्यौँ, अर्डर क्यान्सलेसन भयो, एयर फ्रेट भयो। त्यो अवस्थामा राज्यले अब त्यो भएपछि ब्याङ्कका ड्युजहरू पनि बढे, गएको पेमेन्ट सामानको माल पेमेन्ट आएन। अब त्यो बेलामा के गर्ने त, के राहत दिएर कसरी यो उद्योगलाई निरन्तरता गर्न सकिन्छ भन्नेतर्फ राज्यले कहिले पनि गम्भीरतापूर्वक गम्भीर चासो लिन सकेन। र अघि तपाईँले मलाई मेरो कुरा भन्नु, म राज्यको चाहिँ टप एक्सपोर्टर भएर निरन्तर एक्सलेन्स अवार्डहरू पाएको व्यक्ति, जहाँ 5000 मजदुरहरू काम गर्दथे, 12, 15, 20 लाख डलरको महिनामा एक्सपोर्ट हुन्थ्यो।
सम्मान पाइराखे।
देशको परिस्थितिकाल जुन काठमाडौँमा राजमन्दिरमा भएका 5 स्टार होटल र बन्दुक बोकेर बसेका ब्याङ्कहरूले पनि लुटिए, त्यो उनीहरूले आफ्नो संरचना गर्न सकेनन्। त्यो बेलामा हामीले यत्रो सङ्ख्यामा मजदुरहरू राखेर अब देशका कुना कन्दरामा चाहिँ भएका उद्योग हामीले हाम्रो हिसाबले चलाउन सक्ने परिस्थिति त कुनै हालत थिएन। त्यो हालत अवस्थामा हामीले गुमायौँ। कोही अर्डर क्यान्सल भए, कोही गएको अर्डर ढिलो भएर सिपमेन्ट भेसल मिस भएर एयर फ्रेट भए।
त्यो तत्कालीन राजनीतिक नेतृत्वसँग यहाँले व्यक्तिगत फाइदा लिन सक्नु भएन।
होइन यो कुराहरू हाम्रो नभएको होइन। त्यो संवाद आफ्नो ठाउँमा हुँदैछ, उद्योग व्यवसाय त धराशयी भयो। त्यो अवस्थामा वित्तीय क्षेत्रको पनि एउटा चाहिँ जिम्मेवारी हुन्थ्यो के भने बोलाएर अब त्यसलाई क्यापिटल इन्जेक्ट गर्ने हो कि, त्यसलाई रिस्ट्रक्चरिङ गर्ने हो कि, त्यसलाई केही समय साथी दिएर त्यो उद्योगलाई, बाबा त्यो उद्योग आज 7 लाख 8 लाख नेपाली युवाहरू विदेशमा रोजगारीमा जान बाध्य भएका छन् र हरेक हप्ता सङ्ख्यागत रूपमा तिनीहरूको डेड बडीहरू आइरहेको अवस्थाहरू छ। त्यो देशको सरकारले एउटा स्थापित भएको उद्योगहरू धराधर बन्द भएको छ, आक्रमण भएको छ। यो किन भयो त? उद्योग वाणिज्य मन्त्रालय, अर्थ मन्त्रालय, राष्ट्र ब्याङ्कमा थाहा छ अरबौँको निर्यात गरेको चाहिँ सेक्टर आज आउट अफ बिजनेस भएको छ, किन भयो त भन्ने कुराहरूलाई राज्य, किनभने त्यो उद्योग त जो उद्योग स्थापना भएर लाखौँमा रोजगारी सृजना गर्यो, अरबौँको निर्यात गर्यो र राज्यको ट्रेडलाई डिफिसिटलाई ब्यालेन्स गर्ने कुरामा यत्रो योगदान पुर्यायो, वैदेशिक मुद्रा ल्याउने कुरामा योगदान दियो, त्यो सेक्टरको बारेमा गम्भीर छलफल गरेर त्यसलाई अर्को स्पेस दिने, अर्को स्ट्यान्ड गराउने तर्फ कहिले पनि राज्य लागेन।
यहाँले जुन कुरा उठान गर्नुभएको छ, माओवादी द्वन्द्वकालमा तत्कालीन क्रान्तिको नेतृत्व गर्ने व्यक्ति अहिले नेपालको सरकारको नेतृत्वमा हुनुहुन्छ। व्यक्तिगत हिसाबले कुरा गर्दा पुष्पकमल दाहाल प्रचण्ड त्यो तहस नहसबाट गुज्रिएको अवस्थालाई अब एउटा सही बाटोमा, एउटा सही दिशामा अगाडि बढाउनको लागि सरकारले सिक्नुपर्ने कुरा चाहिँ के हो?
मैले अघि भने नि, अहिले उहाँ यो के भने पुष्पकमल दाहालको नेतृत्वको सरकारको मात्रै कुरा हुँदैन, त्यहाँ गठबन्धन छ, कङ्ग्रेस पनि छ, हिजो नेकपा एमाले र माओवादी पनि थियो, हिजो कङ्ग्रेसै मात्रै पनि थियो। भन्दाखेरि हाम्रो मलाई लाग्छ नेतृत्व तहमा काहीँ न काहीँ हाम्रो नेतृत्वमा समस्याहरू छन्। हामी कुरा मिठा गर्छौँ, तर त्यसको उपलब्धि के त? त्यो समस्याको समाधानको साँच्चीकै समाधानको चाहिँ उपाय के हुन् त भन्ने कुरातर्फको गम्भीरता देखिएन। आज भन्दैछु त 7 लाखभन्दा बढी मान्छेले रोजगारी पाएको तयारी पोसाक र कार्पेट पस्मिना पूर्ण रूपमा धराशायी भएर आज चाहिँ 5, 7, 10 अरबको एक्सपोर्टमा आयो। राज्य गम्भीर हुनु पर्दैन। यहाँ त कतिपय अवस्थामा हामीले उद्योग चलाउँछौँ, उद्योग चलाउने वातावरण दियो, निर्णय गर भन्दाखेरि पनि वर्षौँ दिनसम्म निर्णय नभएर हामी तडपिरहेको अवस्थाहरू सिर्जना छ।
बाबा राज
यहीँनिर ढकाल सर, यहीँनिर राज्यले उत्पादनलाई किन जोड दिँदैन?
यो
के व्यापारमा आयात बढी गर्दाखेरि चाहिँ विभिन्न व्यवसायबाट कमिसन लिन पाइन्छ भन्ने एउटा त्यो भोक हो?
अनि नेपालको अर्थतन्त्र के भयो भने जहिले पनि भन्सारमा आधारित भयो क्या। आज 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 एउटा अर्थमन्त्री हुनुहुन्छ, उहाँले एउटा टार्गेट राख्नुहुन्छ, भोलि अर्को मन्त्री चेन्ज हुनुभयो भने त्यो उहाँले त्यो वस्तुस्थिति नबुझिकन आजको टार्गेटभन्दा अटोमेटिक बढाएर चाहिँ यति बढाउने भनिदिनुहुन्छ।
व्यापार सजिलो।
त्यसको स्रोत के हो, त्यसको वस्तुस्थिति के हो, त्यसमा भोलि राज्यले त्यसलाई चाहिँ मार्केट दिन सक्ने सम्भावना के हो, त्यसबाट उत्पादनमा कस्तो असर पर्छ, यहाँका भएका उद्योगको उत्पादनलाई त्यसले कति ड्यामेज गर्छ, रोजगारीका क्षेत्रमा हामी कति गुमाउँछौँ, हाम्रो वैदेशिक मुद्रामा त्यसले कस्तो प्रश्न राख्न सक्छ भन्ने कुरालाई हामी कहिले पनि गम्भीरै भएनौँ। आज नेपालको 40औं लाख 50औं लाख व्यक्तिहरू चाहिँ युवाहरू चाहिँ विदेशमा जान बाध्य भएको छ। खोइ त विदेशबाट त्यो व्यक्तिहरूलाई हिजो पेन्डेमिकमा एकैचोटि लाखौँ मान्छे आए, भोलि कुनै यस्तै किसिमको अवस्था सिर्जना भएर भोलि विदेशमा गएको लाखौँ 30औं 40औं लाख व्यक्तिहरू चाहिँ नेपाल फिर्ता आउनुपर्ने परिस्थिति भयो भने त्यो बेलामा राज्यले तिनीहरूलाई कसरी एड्रेस गर्छ? त्यो समस्या कति विकराल हो।
यहाँ सार्क उद्योग वाणिज्य सङ्घको उपाध्यक्ष पनि हुनुहुन्छ, देशकै प्रतिनिधित्व गरिराख्नु भएको छ। दक्षिण एसियाली देशहरू 8वटा देशहरू, त्यो मध्ये 7वटा 6वटा देशसँग नेपालको प्रत्यक्ष रूपमा व्यापार घाटा छ, करोडौँ अर्बौँमा व्यापार घाटा छ। चीन र भारतको कुरा गर्ने हो भने ठुलो खर्बौँको सङ्ख्यामा व्यापार घाटा भोगिराखेको छ। एउटा अफगानिस्तानसँग सम्म मात्रै जम्मा लाखौँको सङ्ख्यामा, लाखौँ रुपियाँमा मात्रै व्यापार नाफामा छ। यो के कारणले यस्तो भइराखेको छ? सरले त विभिन्न देश घुम्नु भएको छ,
मैले अघि पनि भने नि, हाम्रो पोलिसी र हाम्रो अर्थतन्त्रको फोकसै आयात गर्ने, भन्सार कलेक्सन गर्ने र आफ्नो टार्गेट मिट गर्ने,
यो सरकार कमिसनमा रमाउने।
अनि त्यो गर्ने। अब नीतिगत, अब त्यसलाई करप्सन भनौँ, नीतिगत इन्फ्लुएन्सेसका कुराहरू गरौँ। हिजोका दिनमा पनि वस्तुपूरक ढङ्गले यी कुराहरू आएका छन् र केही साथीहरूले दरिलो प्रश्न उठाउनु भएको छ, तथापि यो एड्रेस हुन सकेको अवस्थाहरू छैन। अब यी तमाम कुराहरू नि जस्तो मलाई लाग्छ, जसले मलाई त कहिलेकाहीँ हामी कहाँबाट प्रभावित छौँ, केले हामीलाई चाहिँ गाइड गरेको छ, जसले हामी सोध्न पनि चाहँदैनौँ। हामी आफ्नो उद्योगको उत्पादन बनाएर, उद्योगको क्षेत्राधिकार विस्तार गरेर, निर्यातलाई परिणाममुखी बनाएर, रोजगारी अवसर सिर्जना गरेर, निर्यात गरेर दरिलो इकोनोमी भएको देश भनेर बस्नुपर्ने ठाउँमा हामी छिमेकी मुलुकको उत्पादनलाई बजारमा फ्लडेड गरेर त्यसबाट हामीले गुमाएको रोजगारी, गुमाएको अर्थतन्त्र बोकेर हामी त्यसको हिस्सा भएर रमाइरहेका छौँ। यो के हो भन्ने कुरा वास्तवमा बडा गम्भीर प्रश्न।
हामी अलिकति यो गत भर्खर मात्रै सम्पन्न महासङ्घको चुनावको बारेमा समीक्षा गर्छौँ। चण्डीराज ढकाल भन्ने बित्तिकै एउटा यो सिङ्गो संरचनामा प्रभाव पार्ने व्यक्ति, आम व्यवसायीहरू, महासङ्घमा आबद्ध सबै खालका वस्तुगत, जिल्लागत, एसोसिएट सबै मेम्बरहरूलाई प्रभावित पार्न सक्ने व्यक्ति। यहाँ पछिल्लो समय यहाँ लगायत पूर्व अध्यक्षहरू सिङ्गो नेतृत्व नै एउटा निर्वाचनमा जाने भन्दा पनि सहमतिमा महासङ्घको अध्यक्ष बनाउने, वरिष्ठ उपाध्यक्ष बनाउने भन्ने तरिकाले अन्तिमसम्म लाग्नुभयो र पछिल्लो समय सहमति जुट्न नसकेपछि उमेशलाल श्रेष्ठलाई महासङ्घको अध्यक्षको लागि भनेर यहाँहरू निरन्तर रूपमा लाग्नुभयो, तर सफल हुन सक्नु भएन। समस्या कहाँनिर, के कारणले रह्यो?
यसो छ हेर्नुहोस्, अब कुनै पनि व्यक्तिलाई नेतृत्वमा पुर्याइरहँदा उहाँको निधारभित्र मनभित्र के छ भन्ने कुरा त थाहा हुँदैन। हामीले बेस्ट एमङ the worst भनौँ, बेस्ट एमङ the best भनौँ, एउटा कोही व्यक्तिलाई अगाडि सार्ने हो। अहिले अर्थतन्त्र अप्ठ्यारो अवस्थामा छ। निजी क्षेत्रका साथीहरूले अभिभावकत्व नपाएको भन्ने कुरा खुला रूपमा बहसमा ल्याउनु भएको थियो। उद्योग वाणिज्य महासङ्घ हिजोको महासङ्घ रहेन, अब हामी महासङ्घभित्र आबद्ध हुने कि नहुने भन्ने पनि प्रश्न निक्लिरहेको अवस्थाहरू थियो। र अहिलेको अवस्थामा वित्तीय क्षेत्रमा देखिएको समस्या, लगानीको क्षेत्रमा देखिएको नकारात्मक किसिमको चाहिँ प्रभाव, तरलताको अभाव, यी तमाम कुराहरूमा निजी क्षेत्रले प्रश्न उठाइराख्दा उद्योग वाणिज्य महासङ्घको उपस्थिति चाहिँ भएन भन्ने ढङ्गको साथीहरूको धारणा भयो। र साथीहरूको भनाइ के पनि रह्यो भने अब एउटा सशक्त व्यक्तित्वलाई ल्याउँ जसले निजी क्षेत्रका तमाम सवाललाई एड्रेस गर्न सकोस्, जसले साथीहरूको आवश्यकतामा आफ्नो उपस्थिति देखाउन सकोस्, जसले एउटा निजी क्षेत्रका राष्ट्रिय अन्तर्राष्ट्रिय अवधारणाभित्र आएका चुनौती र अवसरलाई नेपालको परिप्रेक्ष्यमा त्यो वातावरण बनाउने ढङ्गको गतिविधिलाई अगाडि बढाउन सकोस् भन्ने सोच साथीहरूबाट आइसकेपछि हामीले हेर्दाखेरि चाहँदा दौडिन सक्ने र डेलिभरी सिस्टमलाई इफेक्टिभ गर्न सक्ने व्यक्ति उमेश लालै हो भन्ने ढङ्गबाट हामीले उमेश लाललाई अगाडि सारेको हो। अब एउटा दुर्भाग्य पनि भन्नु पर्यो,
पछि फेरि सहमतिमा आउनुभयो दोस्रो चरणको निर्वाचनमा यहाँहरू।
होइन, यो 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 के भने यो दुर्भाग्य पनि भयो। नेपालको अहिलेको उद्योग वाणिज्य महासङ्घको निर्वाचन लिटरली ट्रेनिङ गरेको वस्तु जस्तो भयो। त्यही साथीहरू जसले सक्षम नेतृत्व चाहिन्छ, हाम्रो आवाज र भाषा बोलिदिने नेतृत्व चाहियो भनेको साथीहरू उहाँहरू ट्रेडिङ हर्सेसको रूपबाट चाहिँ आफूलाई उपस्थिति गराउनु भयो।
यहाँले त खुलेरै बोल्नु भएको छ, यसपटकको महासङ्घको निर्वाचन गन्दा भो, विचलन भो, राजनीति हाबी भो, पोलिटिकल पार्टीहरू नै यसमा लागे भनेर त खुलेरै बोल्न थाल्नु भएको छ।
मैले यो कुरा हो, यसपालिको महासङ्घको निर्वाचन त्यो विचलनको एउटा परिणति हो।
यसले सिङ्गो सङ्गठनलाई कता लैजान्छ यसले?
यो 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 सिङ्गो सङ्गठनमाथि प्रश्न त छँदैछ, सिङ्गो व्यवसायीलाई नेतृत्व गर्ने सङ्घ संस्था र त्यो नेतृत्वमा साथीहरूले जसलाई पठाउनु भएको छ उहाँहरूले गम्भीरताका पूर्वक सोच्नुपर्ने अवस्थाहरू आएको छ। आज ट्रेनिङ भएको छ, आज हजारौँ व्यवसायीलाई को नेतृत्व गरेर बसेको साथीहरू चाहिँ लिटरली यो ट्रेडिङको एउटा ट्रेडिङ प्रोसेसभित्र, त्यो प्रक्रियाभित्र आफूलाई समाहित गर्नुभयो, जसले गर्दा राम्रो र नराम्रो, आवश्यकता र अनावश्यकता या क्षमता, सक्षमता र असक्षमता बिचको दूरीलाई, फरकलाई उहाँहरूले त्यसलाई पत्ता लगाउने, पहिचान गर्ने प्रयासै गर्नु भएन।
यो स्थानीय तहको चुनाव, प्रदेशको चुनाव, सङ्घीय चुनावमा जसरी मतदातालाई चाहिँ ठुलो आर्थिक चलखेलमा, प्रलोभनमा पारेर पैसाको चलखेलबाट चुनाव जितिन्छ भनेर चर्चा गरिन्छ नि, महासङ्घको चुनाव पनि त्यस्तै भएको हो?
र
त्यसो भन्नु मिल्छै मिल्दैन?
अब कता कता ट्रेनिङ भएको त देखियो र केही केही साथीहरूको धारणा र उहाँहरूले व्यक्त गरेका अभिव्यक्तिहरू नै मसँग पैसा छ, म पैसाले किनेर जित्छु भन्ने, महासङ्घको निर्वाचनको नेतृत्वमा म जाँदा मेरो क्षमता छ, यो डेलिभरी गर्छु, म सक्षमता भन्ने भन्दा नि राजनीतिक पार्टीहरूलाई हामीले अनावश्यक रूपमा उपस्थिति गरायौँ।
राजनीतिक पार्टीकै उपस्थिति देखियो।
अनि उद्योग वाणिज्य महासङ्घको निर्वाचनमा अब यत्रो राज्यपछिको दोस्रो सञ्जाल भएको संस्थामा राजनीतिक पार्टीहरूको चासो हुनु स्वाभाविक थियो, तर यसपालिको चुनावमा केही व्यक्तिहरू होटल होटलमा बसेर त्यो जिल्लाका मेयर, या राजनीतिक पार्टीका नेतृत्वलाई उपस्थिति गराएर उद्योग वाणिज्य सङ्घका साथीहरूलाई राखेर उहाँहरूलाई एउटा प्रभाव पार्ने, ट्रेडिङ गर्ने किसिमको पनि गतिविधि गर्नुभयो, जुन उद्योग वाणिज्य महासङ्घको इतिहासमा सबैभन्दा गाली लाग्दो र कलङ्कित अवसर यसले पैदा गर्यो भन्ने किसिमको चाहिँ हामीले महसुस गऱ्यौँ।
यो महाभूकम्प, त्यस लगत्तै कोभिड, अहिलेको रुस युक्रेन लगायतका विश्वव्यापी परिघटनाहरू, देशको अस्थिर राजनीति अथवा छोटो समयमा परिवर्तन हुने सरकार, यो अवस्थामा अहिले कठिन स्थितिमा भएको आर्थिक व्यवस्था अर्थतन्त्रलाई सुधार गर्नको लागि अहिलेको महासंघको नेतृत्वको आगामी बाटो कस्तो हुनुपर्छ? यहाँ त पूर्व अध्यक्ष पनि हुनुहुन्छ, सिङ्गो सार्क देशहरूको चाहिँ सङ्गठनको उपाध्यक्ष पनि हुनुहुन्छ।
होइन, अब अहिलेको नेतृत्व भनेको अब चन्द्र ढकालले लिनुभएको छ। उहाँ पहिले नै महासङ्घको वरिष्ठ उपाध्यक्षमा निर्वाचित भएर अध्यक्षको लागि आफूलाई क्वालिफाइड गरेर बसेको व्यक्ति हो। अब त्यसले गर्दाखेरि र अहिलेको असल परिस्थिति पनि भएको बेलामा अब अहिले निर्वाचनबाट आएको नेतृत्वले भन्ने भन्दा पनि अब चन्द्रजीले आफ्नो डेलिभरी सिस्टमलाई कति इफेक्टिभ गर्नुहुन्छ भन्ने कुरा हो। र मलाई लाग्छ उहाँ एउटा अनुभवी व्यक्ति पनि भएको नाताले अब उहाँले आफू नसकेको अरूलाई सहयोगले पनि निजी क्षेत्रले उठाएका इस्युहरू, यो वित्तीय क्षेत्रका समस्याहरू, उद्योगहरू चाहिँ दिन प्रतिदिन विस्थापित भइरहेका उद्योगहरू, के अरे उद्योगहरू र उद्योगहरूले अब आफूलाई स्थापना गर्न चाहँदा हुन नसकेका विभिन्न वातावरणीय प्रभावले या राज्यको गम्भीर किसिमको राज्यको अनुपस्थितिले गर्दाखेरि नहुन सकेका कुराहरूलाई सायद चन्द्र ढकालले अब आफू लगायत अब एउटा डेलिभरी सिस्टमलाई इफेक्टिभ पार्ने साथीहरूलाई जिम्मेवारी दिएर उहाँले अगाडि बढाउनुहुन्छ भन्ने हामीले महसुस गरेका छौँ।
सर,
र यदि अहिलेको अवस्था पनि उद्योग वाणिज्य महासङ्घको अवस्था हिजोको विगतको जस्तो अवस्था रह्यो भने सायद अब महासङ्घ उद्योग वाणिज्य महासङ्घको रूपमा नरहन सक्छ।
हामी यो श्रृङ्खलाको निकै अन्तिममा छौँ। जानुभन्दा पहिला यो नेपाल सरकारको एउटा सपना छ, सुखी नेपाली, समृद्ध नेपाल, समुन्नत नेपाल भन्ने।
समृद्ध
यो सपना साकार पार्नको लागि राज्य प्रणालीभित्र रहेको सरकार र निजी क्षेत्रको सिङ्गो एउटा छाता संस्था यो नेपाल उद्योग वाणिज्य महासंघ बीचमा कस्तो खालको सम्बन्ध, समन्वय, सहकार्य हुनुपर्छ?
अनि यसो निजी क्षेत्रले भनेको राज्य सरकारमा जो भए पनि सरकारसँग सहकार्य गर्ने हो। निजी क्षेत्र र राज्य भनेको एउटा कोइनको चाहिँ दुईटा पाटा हुन्। निजी क्षेत्र बिनाको सरकार पनि स्थिर हुन सक्दैन र स्थिर राजनीति बिनाको निजी क्षेत्र पनि फर्स्ट हुन सक्दैन। भनेपछि अब अहिलेको वर्तमान परिप्रेक्ष्यमा देखिएका चुनौती र अवसरलाई गहिरो अध्ययन गरेर त्यो किसिमको वातावरण बनाउने कुराहरूमा राज्य गम्भीर हुनुपर्छ र निजी क्षेत्रले पनि अहिलेको बाटो के हो त भन्ने कुरा राज्यलाई कन्भिन्स गर्न सक्नु पर्यो। नेतृत्व भनेको त्यही त हो, either you convince or confuse, कहीँ त केही गर्नु पर्यो। तर यदि अब अहिले केही कुराहरू प्रश्न रूपमा देखिएका छन्, अहिलेको चुनौती के हो भन्ने कुरा, वित्तीय क्षेत्रसँगको असमझदारिता र निजी क्षेत्र र वित्तीय क्षेत्रको जुन डिफरेन्सेस छ, जुन दुर्भाग्य हो, त्यो कुराहरू त खुलेर आइसकेका छन्। भने अब अहिलेको नेतृत्वले राज्यलाई गम्भीर बनाउनु पर्यो। राज्यलाई अहिले निजी क्षेत्रले उठाएका विषयवस्तु निजी क्षेत्रको मुद्दा केन्द्रित हुनु पर्यो।
मुद्दा केन्द्रित हुनु पर्यो, स्थापित गराउनु पर्यो,
यो कुनै एउटा कर्पोरेट हाउसको, कुनै व्यक्तिको, कुनै उद्योगको समस्या नभएर यो समष्टिगत रूपमा राज्यको समस्या हो। यो उद्योगले यो भोलि यो उद्योगमा प्रभाव पर्दा हजारौंको सङ्ख्यामा रोजगारमा प्रभाव पर्छ, रेभिन्यूमा प्रभाव पर्छ, राज्यको पूर्वाधार विकासमा प्रभाव पार्छ र अर्थतन्त्रलाई चलायमान बनाउने जुन निजी क्षेत्र हो, निजी क्षेत्रमा ती नैराश्यता आउँछ।
आम व्यवसायी नागरिकका समस्या हुन् भन्ने हिसाबले अगाडि बढ्नु पर्यो।
त्यसले गर्दाखेरि नैराश्यता हुने किसिमको ती वातावरण राज्यले बनाउनु हुँदैन भन्ने कुरालाई कन्भिन्स गरेर त्यसलाई सिद्धान्त सहमत गराएर कार्यान्वयन पक्षमा ल्याउनु नि अहिलेको निजी क्षेत्रको नेतृत्वको प्रमुख भूमिका हो।
सरको यो असाध्यै महत्त्वपूर्ण समय, यहाँको संवाद, यहाँका सुझाव, यहाँका बुझाइहरू, यो सबैको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, कार्यक्रम बीच टकको आजको यो श्रृङ्खलाको निर्धारित समय सकिसकेको छ। आगामी श्रृङ्खलामा नयाँ विषयवस्तुमा नयाँ अतिथिको साथमा हामी पुनः भेट्नेछौँ। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी। हेर्दै रहनुहोस् न्युज नेपाल टेलिभिजन। नमस्कार।